कुनै तयारी र सरकारवालाहरूको अनुमति बिनै जनकपुरका चोकहरुको नाम परिवर्तन गर्न थालिएको छ। सन्स अफ बुद्ध नामक संगठनले चोकको नाम परिवर्तन गरी प्रचार प्रसार गरिरहेको छ।
कि मधेश के प्रत्येक चौक चौराहा जे काल्हि के दिन में जो जेना कोइराला चौक, जेना थापा चौक के नामांकन भेल छलै, तकरा सबके मधेश के इतिहास झलकाबऽ के हिसाब से ओहि सबके नामांकन कयल जाय, ताहि अभियान में हमसब मुहिम।
सामान्य चर्चा गरेर चोकहरूको नामाकरण गर्ने तयारी युवाहरूले गरे पनि कुनै वैज्ञानिक र अपरिपक्वता भएको स्थानीयको बुझाइ छ। जनकपुरको भानु चोकको नाम पुनर्नामाकरण गरी रमेश चोक राख्ने तयारी सन्स अफ बुद्धको छ। मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको नामबाट यो चोकको नामाकरण गरिने उसको भनाइ छ। आन्दोलन लगत्तै भानु चोकबाट नेपालका राष्ट्रिय विभूति भानुभक्त आचार्यको प्रतिमा समेत ढालिएको थियो। यद्यपि बहुसंख्यक व्यक्तिले अन्य कुनै चोकको नाम रमेश चोक राखेर भानु चोकलाई पुरानै नामबाट सम्बोधन गर्नुपर्ने स्थानीयको सुझाव छ।
भानु चौक सबसे फेमस नाम है। आ भानु चौक भानुभक्त आचार्य जी के नाम पर राखल, जे हमरा नेपाल में आदिकवि भानुभक्त रामायण के लिखऽवला सेहो छथि आ विद्वान छथि। आ विद्वान कोनो वर्ग विशेष के नहि होइ छै, ओ कोनो राष्ट्रीय सीमा में नहि बान्हल होइ छै, ओ मनुष्यता मात्र के होइ छै। हमरा विचारसँ भानु चौक के नाम भानुए चौक रहै।
चौबाटो चोकको रूपमा विकास हुँदा सुरुमा जनकपुरको चौबाटोबाट फुटेका ग्रामीण क्षेत्रको नाउँबाट चोकको नामाकरण गरिएको छ। बेलही जाने बाटो बेलही चोक, महोत्तरीको भ्रमरपुरा जाने बाटो भ्रमरपुरा चोक, पिडारी गाउँ जाने बाटो पिडारी चोकको रूपमा विकसित भएको हो। व्यक्तिको नाउँबाट पनि सरयुग चोक, व्यक्तिको घर रहेको थापा सदनबाट थापा चोकको नाम राखिएको छ।
गुप्ताजीको नामबाट त्यहाँ उहाँले चाहिँ दोकान थाप्नु भएको हुनाले त्यहाँ बन्सी चोक भयो। त्यसपछि पिराडी चोक जाने बाटोमा अहिले तपाईँले सुन्नुहुन्छ होला थापा चोक, त्यहाँ एउटा थापाजीले 12वटा कि कतिवटा सटर बनाउनु भयो, त्यसमा थापा सदन लेखिएछ र रिक्सावालाहरूलाई भन्यो कि थापा चोक भन्नु भनेर, त्यसपछि त्यसरी थापा चोकको नामाकरण भयो।
चोकको नामाकरण गर्नुभन्दा अघि उसको वैधानिकताका लागि सम्बन्धित सरकारी निकाय नगरपालिकाको समन्वय आवश्यक हुन्छ। तर यतिखेर भइरहेको नामाकरण सन्दर्भमा न त समुदायले नै बुझेका छन् न नगरपालिकालाई नै जानकारी छ। समुदायको बैठकले कुनै एउटा नाउँमा निष्कर्ष पुगेपछि नगर परिषदले पारित गरेर मात्र परिवर्तन गर्न पाइन्छ।
समाजका अग्रणी व्यक्तित्वहरू, टोलवासीहरू सबैसँग छलफल गर्नुपर्छ। छलफल गरेर त्यस टोलको नाम चाहिँ के नामाकरण गर्ने भन्ने एउटा निधोमा पुग्नुपर्छ। निधोमा पुगिसकेर अनि त्यो उसको विज्ञको, विषय विज्ञको चाहिँ एउटा प्रतिवेदन प्राप्त हुन्छ। त्यो प्रतिवेदनलाई छलफलको लागि नगर परिषदमा लानुपर्छ। नगर परिषदमा लगिसकेपछि नगर परिषदले पनि व्यापक छलफल गरेर त्यसलाई अन्तिम रूप दिएर निर्णय गरिसकेपछि टोलको नाम नामाकरण हुन्छ।
जनकपुर सहर उन्मुख र विकासतिर अग्रसर हुन थालेको झण्डै 50 वर्ष पुगेको छ। त्यो सँगै विभिन्न चोकको नामाकरण समेत सुरु भएको स्थानीय बुढापाकाहरूको भनाइ छ। प्रारम्भिक समयमा धार्मिक स्थल र यो स्थानको ऐतिहासिकता तथा राष्ट्रिय विभूति र समुदायका लागि विशेष योगदान पुर्याएका व्यक्तिको नामबाट चोकको नामाकरण हुँदै आएको थियो। त्यो केही हदसम्म वैज्ञानिक र व्यवहारिक पनि मानिन्थ्यो। तर पछिल्लो समय चोक र सहरको नाम लहरका भरमा परिवर्तन गर्ने प्रवृत्तिले आफ्नो पहिचान नै गुम्ने त होइन भन्ने प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।